पाठ्यक्रम भनेको के हो? पाठ्यक्रमका तत्त्वहरू र चरणहरू के के हुन्? बेन्जामिन एस ब्लुमले गरेको शैक्षिक उद्देश्यहरूको वर्गीकरण र मार्जानो केन्डलले गरेको शैक्षिक उद्देश्यहरूको वर्गीकरणमा के फरक छ? बहुपाठ्यपुस्तक भनेको के हो? के हुन् पाठ्यसामग्री र स्रोत सामग्री भनेका? नेपालमा विद्यालय शिक्षाको पाठ्यक्रम सम्बन्धी मूल दस्तावेज के हो? के हुन् पाठ्यक्रम मूल्याङ्कनका चरणहरू? यी सबै प्रश्नहरूको उत्तर जान्ने कोसिस गर्नेछौँ आजको यस भिडियोमा। साथीहरू नमस्कार, स्वागत छ तपाईलाई। शिक्षक सेवा आयोगले लिने अध्यापन अनुमति पत्रको परीक्षाको नयाँ पाठ्यक्रममा आधारित भएर आज हामी खण्ड ख शैक्षिक व्यवस्थापन र शिक्षण प्रक्रिया अन्तर्गतको एकाइ 8 पाठ्यक्रम तथा विद्यार्थी सहायता प्रणालीसँग सम्बन्धित महत्त्वपूर्ण प्रश्नहरू चर्चा गर्नेछौँ। आशा छ भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ। यस एकाइसँग सम्बन्धित नोट्स र नमुना प्रश्नपत्र डिस्क्रिप्सन बक्समा राखिदिएका छौँ, कृपया चेक गर्नुहोला। पाठ्यक्रमको सङ्कुचित अर्थ भन्नाले पाठ्यांश, विषयवस्तुको सूची र विषयवस्तु सबै बुझिन्छ। व्यापक अर्थमा भन्नुपर्दा पाठ्यक्रम समग्र शैक्षिक प्रक्रियाको एक सङ्गठन हो। हिल्डा टावाका अनुसार पाठ्यक्रम सिकाइको योजना हो, Curriculum is a plan for learning. त्यस्तै फ्रोबेलका अनुसार पाठ्यक्रमलाई मानव जातिको ज्ञान तथा अनुभवहरूको सारको रूपमा लिनुपर्दछ। युनेस्कोले दिएको परिभाषा अनुसार पाठ्यक्रम भनेको विद्यार्थीका त्यस्ता सम्पूर्ण अनुभवहरू हुन् जसलाई शिक्षाको उद्देश्य प्राप्त गर्नका लागि विद्यालय र शिक्षकद्वारा योजनाबद्ध र निर्देशित गरिएको हुन्छ। पाठ्यक्रमविद सीबी गुडका अनुसार पाठ्यक्रम भन्नाले उद्देश्य, लक्ष्य, विषयसूची, प्रक्रिया, स्रोत मूल्याङ्कनका साधन आदिको बोध हुन्छ, जसलाई विद्यालयभित्र र बाहिर कक्षा कोठाको शिक्षण तथा सम्बन्धित कार्यक्रमद्वारा पूरा गर्न योजनाबद्ध रूपले लागू गरिएको हुन्छ। ज्ञान सत्य हुन्छ, सत्य सबै ठाउँमा एउटै हुन्छ, त्यसैले शिक्षा पनि सबै ठाउँमा एउटै हुनुपर्छ भन्ने व्यक्ति हचिन्स हुन्। यो पाठ्यक्रमको परम्परागत वा सङ्कुचित अवधारणा अन्तर्गतको स्थायित्ववादी धारणा हो। पाठ्यक्रमको परम्परागत वा सङ्कुचित अवधारणाहरू दुईवटा छन्, पाठ्यक्रमको स्थायित्ववादी धारणा र पाठ्यक्रमको आवश्यकतावादी धारणा। हचिन्सका अनुसार knowledge is truth, truth is everywhere the same, so education should be everywhere the same. पाठ्यक्रमको व्यापक अवधारणामा पाठ्यक्रमले शैक्षिक अनुभवहरू समेटेको हुन्छ, शैक्षणिक क्रियाकलापहरू समेटेको हुन्छ र सिकाइ वातावरणको व्यवस्था गरेको हुन्छ। प्रसिद्ध शिक्षाविद हिल्डा टावाका अनुसार पाठ्यक्रमका तत्त्वहरू लक्ष्य र उद्देश्य, विषयवस्तु, स्रोत र सामग्रीहरू, क्रियाकलापहरू र मूल्याङ्कन हुन्। पाठ्यक्रम निर्माण गर्दा आवश्यकताको पहिचान गरे पश्चात गरिने कार्य उद्देश्य निर्धारण हो। हिल्डा टावाका अनुसार पाठ्यक्रम विकासका चरणहरू आवश्यकताको पहिचान, उद्देश्यको निर्धारण, विषयवस्तुको छनौट, विषयवस्तुको सङ्गठन, सिकाइ अनुभवको छनौट, सिकाइ अनुभवहरूको सङ्गठन र मूल्याङ्कन हुन्। त्यस्तै टेलरका अनुसार पाठ्यक्रम विकासका चरणहरू उद्देश्यहरूको छनौट, सिकाइ अनुभवहरूको छनौट, सिकाइ अनुभवहरूको सङ्गठन र मूल्याङ्कन हुन्। तल दिइएका पाठ्यक्रमका ढाँचाहरूमध्ये सबैभन्दा पुरानो पाठ्यक्रमको ढाँचा विषय केन्द्रित ढाँचा हो। पाठ्यक्रम विकास केन्द्रले विद्यालय तहको पाठ्यक्रम विकास गर्दा हाल सक्षमतामा आधारित पाठ्यक्रमको ढाँचालाई बढी जोड दिएको छ। सक्षमतामा आधारित पाठ्यक्रम अन्तर्गतका पाँचवटा सक्षमताहरू ज्ञान, सिप, अभिवृद्धि, मूल्य र काम गर्ने तत्परताहरू हुन्। नेपालको वर्तमान विद्यालय तहको पाठ्यक्रम विकासको प्रक्रिया निम्नानुसार रहेको छ: आवश्यकता पहिचान, नीतिगत निर्णय, पाठ्यक्रम विकास, पाठ्यक्रम स्वीकृति र पाठ्यक्रम मूल्याङ्कन र सुधार। नेपालमा विद्यालय शिक्षाको पाठ्यक्रम सम्बन्धी मूल दस्तावेज राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 हो। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 तयार गर्दा 15 देशको पाठ्यक्रमको अध्ययन गरिएको थियो। प्रारूप तयार गर्दा 7वटा विषयगत क्षेत्र समूह गठन भई प्रारम्भिक मस्यौदा तयार गरिएको थियो र नेपाल सरकार मन्त्री परिषदबाट राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 2076 साल भाद्र 20 गते स्वीकृत भएको थियो। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार आधारभूत शिक्षाको उमेर समूह 5 वर्षदेखि 12 वर्षको हो। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 ले आधारभूत शिक्षालाई 3 प्रकारमा बाँडेको छ: कक्षा 1 देखि 3 सम्म, कक्षा 4 देखि 5 सम्म र कक्षा 6 देखि 8 सम्म। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 ले आधारभूत शिक्षा 8 वर्षको हुने कुरा उल्लेख गरेको छ। त्यस्तै शिक्षा ऐन 2028 अनुसार नेपालमा हाल विद्यालय शिक्षामा अध्ययन गर्ने बालबालिकाको उमेर 4 देखि 16 वर्ष रहेको छ। विद्यालयको तह, कक्षा, उमेर समूह र सिकाइ क्षमता स्तरलाई निम्नानुसार टेबल गर्न सकिन्छ। प्रारम्भिक बाल विकास र शिक्षाको तहमा कक्षा प्रारम्भिक बाल विकास र शिक्षामा 4 वर्ष उमेर समूहका बालबालिकाहरू पर्दछन्। त्यस्तै आधारभूत तहमा कक्षा 1 देखि 3, कक्षा 4 देखि 5 र कक्षा 6 देखि 8 मा क्रमशः 5 देखि 7 वर्ष, 8 देखि 9 वर्ष र 10 देखि 12 वर्षका उमेर समूह पर्दछन्। माध्यमिक तहमा कक्षा 9 देखि 10 र कक्षा 11 देखि 12 मा क्रमशः 13 देखि 14 वर्ष र 15 देखि 16 वर्ष उमेर समूहका बालबालिकाहरू पर्दछन्। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 ले आधारभूत तहको कक्षा 4 र 5 मा 7वटा विषयको पठन पाठन हुने कुरा उल्लेख गरेको छ। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 ले आधारभूत शिक्षा कक्षा 1 देखि 3 मा 6वटा, 4 देखि 5 मा 7वटा, 6 देखि 8 मा 7वटा, माध्यमिक शिक्षा कक्षा 9 देखि 10 मा 7वटा र माध्यमिक शिक्षा कक्षा 11 देखि 12 मा पनि 7वटा विषयको पठन पाठन हुने कुरा उल्लेख गरेको छ। पाठ्यक्रम निर्माण र विकासको पहिलो र महत्त्वपूर्ण तत्त्व उद्देश्य मानिन्छ। उद्देश्य दुई प्रकारका हुन्छन्, साधारण उद्देश्य र विशिष्ट उद्देश्य। वर्तमान अवस्थामा पाठ्यक्रम विकास केन्द्रले विद्यालय तह पाठ्यक्रम विकास गर्दा साधारण उद्देश्यको स्थानमा तहगत सक्षमता र विशिष्ट उद्देश्यको स्थानमा सिकाइ उपलब्धि उल्लेख गरेको छ। शैक्षिक उद्देश्यहरूको वर्गीकरण सबैभन्दा पहिले बेन्जामिन एस ब्लुमले गरेका हुन्। सन् 1956 मा बेन्जामिन एस ब्लुमले गरेको शैक्षिक उद्देश्यहरूको वर्गीकरण एन्डरसन एट अलले 2001 मा परिमार्जन गरेका हुन्। सन् 1956 मा ब्लुमले शैक्षिक उद्देश्यहरूलाई ज्ञान, बोध, प्रयोग, विश्लेषण, संश्लेषण र मूल्याङ्कन गरी 6 चरणमा वर्गीकरण गरेका थिए। सन् 2001 मा परिमार्जित ब्लुमका शैक्षिक उद्देश्यहरूलाई निम्नानुसार उल्लेख गर्न सकिन्छ: स्मरण गर्नु, बोध गर्नु, प्रयोग गर्नु, विश्लेषण गर्नु, मूल्याङ्कन गर्नु र सिर्जना गर्नु। त्यस्तै शैक्षिक उद्देश्यहरूको नयाँ वर्गीकरण रोबर्ट जे मार्जानो र जोन एस केन्डलले सन् 2007 मा गरेका हुन्। रोबर्ट जे मार्जानो र जोन एस केन्डलले गरेको शैक्षिक उद्देश्यहरूको नयाँ वर्गीकरण अनुसार शैक्षिक उद्देश्यको 6 चरणहरू पुनःप्राप्ति, बोध, विश्लेषण, ज्ञानको प्रयोग, उच्च संज्ञान र स्वचिन्तन प्रणाली हुन्। शैक्षिक उद्देश्यहरूको नयाँ वर्गीकरण अनुसार चिन्तनका प्रणालीहरू 3वटा र ज्ञान प्राप्तिको क्षेत्रहरू 3वटा हुने कुरा उल्लेख छ। 3वटा चिन्तनका प्रणालीहरू स्वप्रणाली, उच्च संज्ञानात्मक प्रणाली र संज्ञानात्मक प्रणाली हुन् भने 3वटा ज्ञान प्राप्तिका क्षेत्रहरू सूचनाको क्षेत्र, मानसिक प्रक्रियाको क्षेत्र र शारीरिक प्रक्रियाको क्षेत्र हुन्। शैक्षिक उद्देश्यको नयाँ वर्गीकरण अनुसार मानवीय मस्तिष्कको सबैभन्दा माथिल्लो तहको चिन्तनलाई स्वप्रणाली भनिन्छ। स्वप्रणाली चरणमा मुख्यतया प्रभावको परीक्षण, प्रभावको जाँच, संवेगात्मक प्रतिक्रियाको जाँच र सम्पूर्ण प्रेरणाको जाँच गर्ने काम हुन्छ। त्यस्तै शैक्षिक उद्देश्यको नयाँ वर्गीकरण अनुसार सबै प्रकारका चिन्तनहरूलाई अनुगमन, मूल्याङ्कन र नियमन गर्ने प्रक्रियालाई उच्च संज्ञान भनिन्छ। उच्च संज्ञानात्मक प्रणालीमा लक्ष्य विशिष्टीकरण, अनुगमनको प्रक्रिया निर्धारण गर्ने, अनुगमनको स्पष्टता र अनुगमनको शुद्धता निर्धारण गर्ने काम हुन्छ। कुनै पनि काम पूरा गर्नका लागि सूचनाहरूको प्रभावकारी संशोधन गर्ने काम संज्ञानात्मक प्रणालीमा पर्छ। यसमा ज्ञानको प्रयोग, विश्लेषण, बोध र पुनःप्राप्ति गरी 4 तहहरू हुन्छन्। शैक्षिक उद्देश्यको नयाँ वर्गीकरण अनुसार मानिसको मस्तिष्कमा हुने सबैभन्दा पहिलो तह अर्थात् संज्ञानात्मक क्षेत्रका तहहरूमध्येको सबैभन्दा पहिलो ज्ञानको क्षेत्र पुनःप्राप्ति हो। पुनःप्राप्ति पहिलो तहलाई पहिचान, पुनःस्मरण र सम्पादन गरी 3 उपक्षेत्रमा वर्गीकरण गरिएको छ। सूचनालाई व्यापक, विस्तृत, बुझ्न सकिने संरचनामा मितव्ययी हिसाबले अनुवाद गर्ने कार्यलाई बोध भनिन्छ। बोध तहमा एकीकरण र साङ्केतिकरण कार्य पर्दछन्। विश्लेषण भनेको मस्तिष्कमा रहिरहेका सूचनाहरूलाई लगातार कैयौँ पटक चक्रका रूपमा कठोरतापूर्वक शुद्ध गरिरहने र नयाँ नयाँ ज्ञानलाई सही रूपमा स्थापित गरिरहने प्रक्रिया हो। विश्लेषणका 5 प्रक्रियाहरू मिलाउने, वर्गीकरण गर्ने, त्रुटि विश्लेषण गर्ने, सामान्यीकरण गर्ने र विशिष्टीकरण गर्ने हुन्। संज्ञानात्मक क्षेत्रको नयाँ वर्गीकरण अनुसार चौथो तहमा ज्ञानको प्रयोग पर्दछ। ज्ञानको प्रयोगको प्रक्रियाहरूमा निर्णय गर्ने, समस्या समाधान गर्ने, प्रयोग गर्ने र खोजी गर्ने कार्य पर्दछन्। दिएका विकल्पहरू सबै पाठ्यक्रम निर्माणमा विषयवस्तुको छनौटका आधार हुन्। पाठ्यक्रम निर्माणमा विषयवस्तुको छनौटका आधारहरू वैधताको आधार, महत्त्वको आधार, सान्दर्भिकताको आधार, चाखको आधार, बौद्धिकताको आधार, उपयोगिताको आधार, प्रजातान्त्रिक मूल्यको आधार आदि पर्दछन्। त्यस्तै शिक्षण सिकाइ क्रियाकलापहरू छनौटका आधारमा विद्यार्थीको उमेर, विद्यार्थीको पूर्व अनुभव र विद्यार्थीको पाठप्रतिको आकर्षण सबै पर्दछन्। विद्यालयको पाठ्यक्रम मूल्याङ्कन गर्दा सर्वप्रथम अपनाइने चरण मूल्याङ्कनको पूर्व सूचना हो। एलेन र अल्विनका अनुसार पाठ्यक्रम मूल्याङ्कनमा निम्नानुसारका 7 चरणहरू हुन्छन्। मूल्याङ्कनको पूर्व सूचना, कामको विशिष्टीकरण, मूल्याङ्कनको ढाँचा, तथ्याङ्क सङ्कलन, तथ्याङ्क विश्लेषण, निष्कर्ष र प्रस्तुतिकरण। पाठ्यक्रममा उल्लेखित सक्षमता, सिकाइ उपलब्धि र विषयवस्तुहरूलाई सहज रूपमा विद्यार्थीहरूसम्म पुर्याउनका लागि सिकाइ सहजीकरण प्रक्रियालाई प्रभावकारी बनाउने आवश्यक सामग्रीलाई पाठ्य सामग्री भनिन्छ।
पाठ्य सामग्रीलाई शैक्षणिक सामग्री पनि भनिन्छ। त्यस्तै सन्दर्भ सामग्री भनेका पाठ्यक्रमका सक्षमता, सिकाइ उपलब्धि र विषयवस्तुको आधारमा विषयवस्तुको ज्ञानको दायरा फराकिलो बनाउन प्रयोग गरिने सामग्री हुन्। यस्ता सन्दर्भ सामग्रीलाई स्रोत सामग्री पनि भनिन्छ। पाठ्य सामग्रीका उदाहरणहरू पाठ्यपुस्तक, शिक्षक निर्देशिका, शिक्षक हाते पुस्तक र विद्यार्थीका लागि कार्यपुस्तिका वा अभ्यास पुस्तिका हुन्। स्रोत सामग्रीका उदाहरणहरू पाठ्यक्रम कार्यान्वयन मार्गदर्शन, बुलेटिन, पोस्टर, चार्ट र चित्र बैंक, शब्दकोश तथा प्राविधिक कोश, प्रयोगात्मक पुस्तिका, अध्ययन तथा अनुसन्धान प्रतिवेदन, कम्प्युटर सफ्टवेयर, श्रव्य दृश्य मल्टिमिडिया सामग्री आदि हुन्। विषयगत वैधता सुनिश्चित गर्ने गरी पाठ्यक्रमको आधारमा विकास गरिएको सामग्रीलाई पाठ्यपुस्तक भनिन्छ। पाठ्यक्रमको आधारमा पाठ्यपुस्तक विकास गरिन्छ भने पाठ्यक्रम र पाठ्यपुस्तकको आधारमा शिक्षक निर्देशिका विकास गरिन्छ। कुनै विषयमा एकभन्दा बढी पाठ्यपुस्तकहरू लेखन र प्रकाशन भई प्रयोगकर्ताहरूलाई प्रशस्त छनौटको अवसर दिने गरी विकास भएको पाठ्य सामग्रीलाई बहुपाठ्यपुस्तक भनिन्छ। पाठ्यक्रम तथा विद्यार्थी सहायता प्रणाली सम्बन्धी आजको लागि यति मात्र। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा आभार व्यक्त गर्दछौँ। साथीहरू, तपाईलाई यो भिडियो सामग्री कस्तो लाग्यो? आफ्ना अमूल्य सल्लाह सुझावहरू कमेन्ट बक्समा लेख्न नबिर्सनुहोला। डिस्क्रिप्सन बक्समा नोट्स र नमुना प्रश्नपत्र राखिएको छ, कृपया चेक गर्नुहोला। मन परेमा लाइक गर्नुहोस्, सेयर गर्नुहोस् र यस्तै जानकारीमूलक शैक्षिक सामग्रीको लागि च्यानल सब्सक्राइब गरेर हामीसँग जोडिन सक्नुहुन्छ। धन्यवाद।